कुल कुल।
यो त रक्सी खाएर खायो भने रक्सीले छोड्छ होला है।
ल हामी चाहिँ हिजो चाहिँ यस्तो घरमा बस्यौँ है, पुरै गाउँको भाइ आयो। टिकटकको एकदमै भाइरल बाटो हो यो, एकदमै बाइकहरू चिप्लिने लड्ने।
आमा यो बेला चाहिँ इन्जिन ब्रेक हैन, अनि हल्का फुट ब्रेक अनि हल्का ह्यान्ड ब्रेक लगाएर चाहिँ चलाउनु पर्ने अवस्था हुन्छ। खोइ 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 भाइ बाटो छोड, खोइ यो चाहिँ लड्यो भने चाहिँ खुट्टाहरू जोगिन्छ। बाई। बाटो पनि लास्टै चिप्लो छ। मलाई त यो गुगलको पनि भरोसा लाग्न छोडो, 2 घन्टा 50 मिनट भन्थ्यो, तर हामी त यहाँ 4 घन्टाभन्दा बढी कुदिसक्यो। यहाँ अर्कै बाटो आइएछ, मिस्टेक भयो क्या। सोधौँ न सोधौँ।
कस्तो छ त हुक्का?
नाइस।
कस्तो छ हुक्का?
बबाल रहेछ यार, चिसो।
कुल भइरह्यो है, कुल कुल।
यो त रक्सी खाएर खायो भने रक्सीले छोड्छ होला है। मुस्ताङमा जाँदाखेरि के भएको थियो?
मलाई बाइकमा छोड्ने भिनाले, मेरै बाइकमा मलाई छोड्ने भिनाले यस्तो नि हुन्छ।
होइन, यो मान्छे बाइक तान्दै थियो पछाडि, बाइकमा चढो होला भनेर मैले पनि सोचेको थिएँ, तर यो मान्छे बाइकमा चढेको रहेछ। यो मेरो सालो, तर बाइक
छु म अलिअलि कालो।
म बाइक चढेर आएँ सुई सुई भरे, अनि मेरो सालो त छोडियो, हरायो।
पछाडि हामीले हेर्दाखेरि मात्र अनि खोइ त सोल्टी भनेको त, सोल्टी त माथि छोड्या। अनि म गएर लिएर आएको, तर
म त अब तलसम्म हिँड्नुपर्ने भनेर टाउको दुखिरहेको ल, त्यत्रो बाटो हिँड्नुपर्छ भनेर।
लिन आइहाल्थेँ नि म। हामीले नरोकेको भए त तलसम्म त्यो
अनि आफूलाई गाह्रो हुन्छ, मलाई के गाह्रो हुन्छ, म त बसिरहन्थेँ चुप्प लाएर।
उयोसम्म हामी के भन्छ तल त्यो के अरे
हामी धेरै तल आइसकेको थियौँ।
बाइक नरोकेर अनि हामी डाइरेक्ट गएको भए त जोमसोम पुगिन्थ्यो। जोमसोमबाट फेरि सोल्टीलाई ऊ हाम्रो यता सोल्टी यो सोल्टीलाई
तर म केही नपऱ्यो भने एकजनासँग त लिफ्ट मागेर भयो भने तलसम्म त आउँथेँ म। तर
भाउजूको फोन छोडेर फेरि फोन छोडेर अर्कोले कल गरेर कहाँ हो तपाईँहरू, तपाईँको फोनहरू छोडेछ।
भाउजूको फोन
त्यो ट्याक्सीवालाले एकदम ल को हुनुहुन्छ यो भिडियो हेऱ्यो भने नि एकदम हजुरले म हो भनेर भनिदिनु होइन। हाम्रो फोन छोडेको थियो त्यतिखेर, फोन चाहिँ तपाईँ हाम्रो चाहिँ यो भ्लग गर्दा गर्दै झऱ्यो क्या त्यतिखेर। हामीलाई भ्लग भनेको खासै याद पनि थिएन है।
अनि
हामी हेरेको हेरे, हामी हेरेको।
गुड मर्निङ फ्रम यो कुन ठाउँ हो, कुन ठाउँ? फ्रम तीनधारे। तिनधारेको मकैबारीबाट है। यहाँ मकैबारी छ, बिहानै छ, 7 बजिरहेछ, तुवालो लागिरहेछ। यता मकैबारी छ राम्रो। अब चाहिँ हामी चाहिँ यहाँबाट होइन उठेर अब जान लागेको छौँ, काठमाडौँ पुग्नु पऱ्यो। अब पानी रातभरि पऱ्यो जस्तो छ, बाटो फेरि हिलो भयो जस्तो छ। अब त्यही भएर चाहिँ बिहानै उठेर चाहिँ हामी लाग्न लागेको। ल हामी चाहिँ हिजो चाहिँ यस्तो घरमा बस्यौँ है, पुरै गाउँको भाइ आयो, चिसो चिसो पनि थियो, रमाइलो पनि भयो। अनि अब चाहिँ फेरि अब हामी चाहिँ माथि होमस्टेमा गएर चाहिँ चिया नास्ता खाएर, यहीँ त हो बाटो, ल जाउँ त तिमी त्यताबाट गएर। मकैबारी छ।
तर बाटो चाहिँ लास्टै के अब यस्तै हुन्छ क्या, गाउँतिरको बाटो त्यही हो। अब मान्छे हिँडिरहेको हुन्छ, हिलो मैलो कचलो के के हुन्छ हुन्छ। यहाँ रोड आएको छ। ल हामी चाहिँ यहाँ अहिले तीनधारा होमस्टे एन्ड फार्म हाउसमा हिजो बसेको थियौँ। अब हिजो चाहिँ बेलुका भइसकेको थियो र खासै केही भ्युज पनि आएको थिएन। अनि अब चाहिँ हामी यहाँ खाजा नास्ता खाएर यहाँबाट चाहिँ हामी निस्किन्छौँ। जसरी भए पनि पुग्नु छ, नत्र गाह्रो छ। ल हामीलाई यहाँ ब्रेकफास्ट पनि आइसकेको छ। यो प्यानकेक, यो फापरको रोटी, अनि अन्डा रहेछ, अनि उता भेज फलफुल रहेछ, अनि यहाँ दाल छ। अनि यता भाइहरू खाँदैछन्।
फोन आइसक्यो।
कस्तो हुँदैछ त बाबा?
मिठो छ, मिठो मिठो छ।
मिठो छ?
फोन आएको थियो त।
हामी चाहिँ अहिले यहाँ होमस्टेबाट निस्किँदै गरेको अवस्था। पुरा बादल लागिरहेछ,
हुस्सु हो बादल।
ए हुस्सु लागिरहेछ पुरै होइन। अनि खासै अब भ्यू पनि केही पनि देखिँदैन, बाटो चाहिँ देखिँदैछ। अब बाटो तलतिर कस्तो छ नि, रातभरि पानी परेको थियो। बिहानको भ्यू छ यो, हामी हिँड्दैछौँ। यो चाहिँ होइन टिकटकको एकदमै भाइरल बाटो हो यो। एकदमै बाइकहरू चिप्लिने, लड्ने, के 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 हुने हुन्छ यहाँ। यस्तो छ बाटो चाहिँ। अनि हामी चाहिँ त्यहाँबाट माथि लान नसकेर चाहिँ हामी चाहिँ बाइक चाहिँ तलै पार्किङ गऱ्यौँ। हाम्रो बाइक तल छ हौ। अब चाहिँ बाइक चाहिँ यहाँ एकछिन स्टार्ट गरेर तताएर मात्रै हामी झर्छौँ, किनभने बाटो एकदमै अब हिलो छ, त्यही भएर।
ल हामी चाहिँ यहाँबाट निस्केको अवस्था, तर बाटो चाहिँ लास्टै चिप्लो छ, कसरी पुग्ने होला नि। बाटोको अवस्था चाहिँ यस्तो छ है अहिलेलाई, चिप्लो। यो ओह्रालो चाहिँ जसो तसो झर्न पाए हुन्थ्यो, यस्तो चिप्लो छ कि बाटो है, गाह्रो छ हौ, गाह्रो छ। लास्ट चिप्लो छ बाटो त। आमा यो बेला चाहिँ इन्जिन ब्रेक होइन, अनि हल्का फुट ब्रेक अनि हल्का ह्यान्ड ब्रेक लगाएर चाहिँ चलाउनु पर्ने अवस्था हुन्छ। चिप्लो छ, चिप्लो, लास्टै चिप्लो छ क्या। त्यो रातभरि पानी परेको थियो, त्यही भएर पनि होला। ए ए ए ए गाह्रो छ गाह्रो। बाटो त नाजुक छ नाजुक, फेरि हामी नै पहिलोचोटि परियो जस्तो छ फर्किनेलाई पनि। खोइ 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 भाइ बाटो छोड, खोइ यो चाहिँ लड्यो भने चाहिँ खुट्टाहरू जोगिन्छ। बाई। हामी चाहिँ लगभग लगभग निकै नै तल आइसकेका छौँ। अब चाहिँ बस्तीहरू पनि देखिँदैछ त्यो पारितिर, दामी। घाम पनि लागिसकेको छ, पोल्दैछ पनि, बाटो पनि लास्टै चिप्लो छ। अनि बाइक कन्ट्रोल गर्दा गर्दा पसिना पनि खलखली आइसकेको छ क्या। बल्ल बल्ल सजिलो ठाउँ आइयो, मरेर मरेर आइपुग्यो हौ। बाटो नि कति चिप्लो हो नि पानीले गर्दाखेरि। ल बाटो चाहिँ कस्तो थियो त?
बाटो खासै अप्ठ्यारो त होइन,
तर चिप्लो थियो। बेलुका बाढी आएछ क्या हो यतातिर। रोसी खोलाको बाढीले ऊ यो एउटा घर पनि बगाएको रहेछ क्या। तर यता बगाउने त 50वटा भन्दा बढी घर बगाएको थियो अरे, उयो पनि अलिकति बाँकी रहेछ। यो चाहिँ रोसी खोला हो। पुरा रातभरि पानी परिरहेको थियो अनि अहिले यहाँ बाढी आइरहेछ, पुरै धमिलो छ पानी पनि। हामी चाहिँ रोसी खोला तरेर उकालो बाटो निस्क्यौँ। अब बाटो त यस्तै छ, यता कडा छ कडा। यता चाहिँ बस्ती भएर होला बाटो पिच ढलान गरेको छ। हामी चाहिँ ऊ त्यो माथि जुन यो देखिरहेछ नि, यो बादलले पुरै छेकेको हो, त्यो ठाउँको माथि टपमा पुगेर आएको हो। अब अहिले यता फर्किँदै हो। मलाई त यो गुगलको पनि भरोसा लाग्न छोडो, 2 घन्टा 50 मिनट भन्थ्यो, तर हामी त यहाँ 4 घन्टाभन्दा बढी कुदिसक्यो। बाटो यस्तै छ, कुदाइ यस्तै छ। ओट। बल्ल बल्ल पिच बाटो भेट्यौँ।
अब चाहिँ खुसी लाग्दैछ। कता लियो केटाहरूले होइन जस्तो लाग्छ। एट यस्तो पुरानो पुरानो घर हो क्या, पुरानो पुरानो घर छ, पुरा नेवारी बस्ती होला सायद। रातो माटोको घरहरू छ यहाँ। हामी चाहिँ नमोबुद्ध नगरपालिकाबाट चाहिँ कटेर यता आइपुग्यौँ। अब यता पनौती आइपुग्न लाग्यो भनौँ न अहिले त। कस्तो दामी हो आँटहरू त, वाह सर बबाल छ, खेतै खेत होला। बाटो बिर्स्यो क्या? पनौती बस पार्क आयो त, पनौती बस पार्क सोधौँ न, बाटो पो बिर्सेछ क्या। हामी त हिजो अर्कै बाटो गएको होइन, हामी अर्कै बाटो आइएछ, मिस्टेक भयो क्या। सोधौँ न सोधौँ, हिजै आएको बाटो आयो जस्तो लाग्छ, तर कतापट्टि लाग्यो हामी यार, थाहै भएन। अब पनौती बस पार्कबाट चाहिँ हामी दाहिनेतर्फ लागेको छौँ। अब कहाँ पुगिन्छ, अब यो कहाँ निस्किँदो रहेछ हेरौँ। हामीले चाहिँ हिजो गएको बाटो बिर्स्यौँ सायद, त्यहीबाट अहिले चाहिँ यो पनौतीबाट गुटुङ टुङ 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 हाइवे नछोडिकन अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा सोध्दैछौँ पनि। ल हामी चाहिँ यो यता पनौतीबाट छिरेर यहाँ बनेपामा आइपुग्यौँ। बनेपाको हाइवेमा भेटायौँ। अब चाहिँ बाटो चाहिँ अब यता हो, यो बाटो त अब कन्फ्युजै भएन। कति बज्यो? 10:30 भयो। यहाँ चाहिँ हामी अहिले साँगामा आइपुगेको छौँ। गर्मी पनि भयो, थाक्यो पनि, अनि यसो एक एकवटा चिसो चाहिँ खानु पर्यो भनेर चाहिँ अब चिसो खान निस्किँदै हो। रेडबुल खाउँ होला, लास्टै गर्मी पनि भयो।
अर्को नि रेड बुल।
अनि बाटो चाहिँ कहाँबाट आने हिजोको बाटो?
खोइ कहाँ
यो बाटो सजिलो सर्टकट है, राम्रो बाटो रहेछ।
राम्रो बाटो रहेछ,
यताको चाहिँ बाटो चाहिँ राम्रो,
त्यहाँ उता रक्सी खाने बाटो अर्कै परेछ है।
तर कहाँबाट छुट्यो क्या हामी?
कहाँबाट छुट्यो छुट्यो हामी।
अर्को नि रेड बुलले।
हामी चाहिँ अहिले भक्तपुर सल्लाहघारी आइयो।
अब यहाँबाट चाहिँ गुटुङ टुङटुङ लाएर अगाडि जोरपाटी। ल हामी चाहिँ यहाँ पेप्सी खोला आइपुगेको अवस्था। फाइनली हामी चाहिँ जोरपाटी आइपुगेको अवस्था।